अतिथि प्रमुख हरेक कार्यमा उच्चतम कार्यलाई अगाडि बढाउन सफल र हरेक कुराहरूलाई उठाउन सफल व्यक्तित्व, एउटा विद्वान व्यक्तित्वको रूपमा रहनुभएको छ। हरेक समाजलाई उत्थान गर्नको लागि विषयगत कुराहरूलाई समयमै उठाउन सक्ने र अत्यन्तै जोस जाँगरका साथ रूपान्तरणको लागि लाग्नुहुने र प्रिय मित्र नेपाल आदिवासी जनजाति महासङ्घका अध्यक्ष सागर केरुङज्यू, फिदिम नगरपालिकाको बीच भागमा रहेको लिम्बूवान गेटको कुरा धेरै ठाउँ उठिसकेको छ र आज म यो पुण्यभूमिमा योभन्दा अगाडि मैले यो विषयमा बोलेको थिएन। अघि सागरजीले भन्नुभयो, वास्तवमै हो र आज म यो कुरालाई केही राख्नुपर्छ कि जस्तो पनि लागिराखेको थियो। त्यसमा पनि हाम्रो सागर सरले उठाइदिइसक्नु भए पछाडि मैले एक दुईवटा कुरा सानो कुराहरू जोड्न चाहन्छु। फिदिमको बीच बजारमा रहेको अत्यन्तै सौन्दर्यले भरिपूर्ण रहेको लिम्बूवान गेट थियो। त्यो गेट सडक निर्माण गर्ने कार्यमा सडकको बीच भागमा रहेकोले र सडक निर्माण गरिसक्दा पनि त्यहाँबाट ट्रकहरू, ठुलो लोड ट्रकहरू छिराउन नसकिने र वान वे मात्रै बाटो रहने, टु वे बनाउन नसकिने भएको कारणले रहर नभइकन बाध्यतावश त्यो गेट भत्काउन पुगिएको थियो। र त्यो गेट भत्काउने कुराहरूमा त्यो गेटलाई स्थापना गर्नको लागि भत्काइएको गेट हो, त्यो सडक सुधारको लागि। र त्यति बेला हामीले समिति पनि बनाइएको थियो र त्यो अवस्थामा सागर सरको त्यति ठुलो भत्काउनुपर्छ या भत्काउनु हुँदैन भन्ने विषयमा उहाँले छलफलको क्रममा त्यति बोलाएर भेटघाट भयो जस्तो मलाई लाग्दैन। तर त्यसमा मधु केरुङजीलाई हामीले संयोजक बनाएको थियो। उद्योग वाणिज्य सङ्घको अध्यक्षज्यू सदस्य हुनुहुन्छ, फिदिम नगरपालिकाको तर्फबाट प्राविधिक प्रेम काफ्ले सदस्य हुनुहुन्छ र त्यसै गरेर फिदिम नगरपालिका वडा नम्बर 1 को अध्यक्षज्यू त्यसको सदस्य रहनुभएको छ र लगायत त्यस्तै गरेर 7जना अन्य क्षेत्रहरूको पनि समेटेर 7जना जतिको सदस्य एउटा समिति बनाइसकेको अवस्था रहेको थियो र त्यसलाई फेरि स्थापना गर्नको लागि त्यो गेट भत्काइएको हो। अघि पनि भने मैले, रहर नभइकन बाध्यताले भत्काइएको र त्यो गेट निर्माण गर्नको लागि फिदिम नगरपालिकाले पर्यटन विकास समृद्धिको लागि भनेर केही रकम, मोटो रकम हामीले राखिएको थियो। गेट निर्माण गर्ने भन्ने विषयमै चाहिँ गेटको यकिन नभएको गरेर नामाकरण गर्न सकिएन र पछि त्यसलाई संशोधन गरेर गेट निर्माणमा लगानी गर्ने भनेर हामीले बजेट विनियोजन गरिसकेको अवस्था रहेको थियो र त्यहाँ स्थान प्राप्त नहुन सकेको कारणले आजसम्म रोकिएर बसेको छ र त्यसको लागि प्रयास गरिरहनु भएको छ साथीहरूले। र होइन त्यो गेटलाई केही अलिक तल केही अलि माथि लाने हो भने केही जग्गा प्राप्त हुन पनि सक्ने सम्भावना देखिएको छ। अहिले जसरी यो कालुराम ग्यारेज भन्छौँ हामी त, फिदिम खेल मैदानको छेउमा पनि जग्गा अलिकति त्यहाँ अलिकति सहज ठाउँ छ कि जस्तो लाग्छ। र त्यो सँगसँगै हामीहरूलाई प्रवेश नाकाकै रूपमा रहने समर्पित हस्पिटलको साइडदेखि शनिबारे हटले छिर्ने पनि एउटा स्थान रहेको छ, त्यो पनि हाम्रो सल्लाहको रूपमा सल्लाह छलफलको रूपमा रहेको छ। आज त्यो बजारको बीच केन्द्रमा बनाउन पाएको भए हाम्रो सौन्दर्यतामा सुन्न सुगन्ध राखे जस्तो हुन्थ्यो, तर त्यो हुन नसकिराखेको अवस्था रहेको छ। अझै पनि छलफल बहस हुने कामहरू भइराखेको अवस्था रहेको छ। हामी कदाचित पनि यो गेट बनाउनु हुँदैन, यो गेट बनाउनु पर्दैन भन्ने कुरामा हामी छैनौँ। यो गेटलाई निर्माण गर्नुपर्छ, फिदिमको सौन्दर्यता हो भन्ने विषयमा हामी लागेका छौँ र विभिन्न सामाजिक सञ्जालमा यो कुराहरू अत्यन्तै धेर उठ्ने गरेको छ र सामाजिक सञ्जालमा हामीले यसरी बोल्न पनि सकिराखेको अवस्था रहेको छैन, लेख्ने कुरा पनि भएन र लेख्नै पनि सकिन्छ भोलिको दिनमा र आजदेखि बोल्न सुरुवात पनि गरिसकेको अवस्था रहेको छ। र आवश्यक स्थानमा हामीले जग्गा प्राप्ति गरिसके पछाडि हामी गेट निर्माण गर्नेमा कुनै पनि हामीसँग कसुर हामी राख्दैनौँ। गेट निर्माण गरेर छाड्ने कुरामा फिदिम नगरपालिका प्रतिबद्ध छ भन्ने कुरा मैले जानकारी गराएँ। र आज यो क्षेत्र भनेको लिम्बूवान क्षेत्र हो, मलाई प्रष्ट थाहा छ।